2065 सालमा कोशी नदीमा बाढी आएको बेला भारतले समयमै ढोका नखोलिदिएको कारण क्षमताभन्दा बढी पानी जम्मा भई बाँध फुटेर नेपालका सयौं गाउँ सहर पिल्सिएका थिए। जनआस्था साप्ताहिकमा प्रकाशित समाचार अनुसार भारतले नेपाललाई बाढीको चपेटामा पार्ने, त्यसको निहुमा बाढी नियन्त्रण कार्यालय बनाउने र त्यसलाई वाणिज्य दूतावास बनाउने उद्देश्यले बाँधको ढोका नखोलेको आशंका उसै बेला गरिएको थियो। 2011को कोशी सम्झौता अनुसार कोशी बाँधको मर्मत तथा बाढी भारतको जिम्मामा छ। तर कोशी बाँध पीडितले अधिग्रहण गरिएको जग्गाको मुआब्जा समेत 64 वर्षसम्म पाएका छैनन्। बाँध फुटेर भएको क्षतिपछि राहत तथा पुनर्निर्माणका लागि भारत सरकारको माग अनुसार नेपाल सरकारले विराटनगर महानगरपालिका 12 अन्तर्गत मलैया सडकमा शिविर भवन बनाउन अनुमति प्रदान गरेको थियो। बाढी नियन्त्रणको काम सकिएको र अनौपचारिक रूपमा त्यसले अन्य शङ्कास्पद हरकत गरिरहेको, नेपाली नागरिकको बीचमा जातीय र साम्प्रदायिक विद्वेष फैलाउन संलग्न भएको आशंका र गुनासो आएपछि सरकारले उक्त कार्यालय हटाउन पत्राचार गर्दा अटेर गरेर बसिरहेको। कालापानीमा भारतीय सेना पोसाकमा छन् भने विराटनगरमा सादा पोसाकमा छन्। भारतले उक्त क्याम्पलाई वाणिज्य दूतावासको मान्यता दिन लबिङ गरिरहेको छ, तर अनुमति प्राप्त नगर्दै जासुसी कार्यालय सञ्चालन गरिरहेको छ। हरेक शुक्रबार साँझ त्यहाँ त्यस क्षेत्रका व्यापारी, कर्मचारी, राजनीतिज्ञ र अन्य व्यक्तिको जमघट हुन्छ। जब रात पर्छ, दलाल र गुप्तचरहरू जङ्गली जनावर जङ्गलबाट निस्किए झैँ निस्किन्छन्। वीरगञ्ज स्थित भारतीय वाणिज्य दूतावासले नेपाल विरोधी गतिविधि गरिरहेको अवस्थामा विराटनगरमा त्यस्तै अर्को अखडा नेपालको हितमा नहुनु स्वाभाविक छ। अर्कोतिर एउटा प्रयोजनका लागि अनुमति दिएको कार्यालयलाई अर्को दीर्घकालीन कामको लागि अनुमति दिँदा गम्भीर नकारात्मक नजिर बन्ने र त्यसले नेपालको स्वतन्त्रता, सुरक्षा र सार्वभौमिकतामै प्रश्न उठ्ने निश्चित छ। तत्कालीन गृहमन्त्री वामदेव गौतमले आफ्ना भारतीय समकक्षी राजनाथ सिंहसँग 2014 सेप्टेम्बर 21मा सो भारतीय राहत तथा पुनर्निर्माण शिविर हटाउन अनुरोध गरेको समाचार सार्वजनिक भएको थियो। खेदजनक कुरा के भने भारतीय समकक्षीले उक्त विषयमा तत्काल कुनै प्रतिक्रिया नदिएको, बरु तत्काल काठमाडौँ स्थित भारतीय राजदूतले गौतमको सो विषय उठानप्रति नै असन्तुष्ट व्यक्त गरेको सार्वजनिक भएको थियो। विराटनगरको उक्त सम्पर्क कार्यालय नहटाएको कारण पनि नेपालमा भारत विरोधी जनमत बढेको गौतमको दावी छ। 22 सेप्टेम्बर 2014 को एक नेपाली दैनिकलाई प्रतिक्रिया दिँदै गृहमन्त्री गौतमले त्यस बेलाको काम सकिएर पनि सम्पर्क कार्यालय हटेन भनी नेपाल सरकारले बारम्बार आग्रह गरेको भारतीय मन्त्रीलाई भनेको बताएका थिए। त्यस प्रकारको समाचार प्रसारण हुनासाथ भारतीय राजदूत रञ्जित रेले भने मोफसलका एफएम रेडियोहरूले भारत विरोधी भावना बढाएको आरोप लगाएका छन्। सम्पर्क कार्यालय हटाउनुको साटो न्यूनतम नैतिकता पालना नगरी भारत नेपाली सञ्चार विरुद्ध विप्लव नेतृत्वको नेकपा, नेकपा क्रान्तिकारी माओवादी, नेकपा मसाला सहितका दल र देशभक्त नागरिकले सो क्याम्प हटाउन दबाब दिँदै आएका छन्। 2072 कार्तिक 18 गते नेकपा मोरङले स्थानीय प्रशासनलाई ज्ञापन पत्र नै बुझाएको थियो। पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले समेत उक्त कार्यालय हटाउन समकक्षी भारतीय पक्षलाई पत्राचार गरेका थिए। नेपाल सरकार, नेपालका दलहरू र सञ्चारले पटक पटक गरेको पत्राचार, अनुरोध र दबावलाई बेवास्ता गर्दै किन र कसको आशीर्वादमा अटेर गरेर बसिरहेको छ, प्रश्न सामान्य छैन। कोशी उच्च बाँध, कोशी नहर, अरुण तेस्रो परियोजना जस्ता रणनीतिक महत्त्वका भारतीय स्वार्थ र एक नम्बर प्रदेशमा घट्दो भारतीय प्रभाव नियन्त्रण गर्न उसले विराटनगरमा जासुसी कार्यालय बनाउन चाहेको हुन सक्छ। तर उक्त कार्यालय नहटाएसम्म भारतीय स्वार्थमाथि नेकपाले प्रहार र दबाब दिइरहनेछ।
नेपालका संसदीय दल र सरकारले भारतको पक्ष लिने कि आफ्नो स्वतन्त्रताको, एउटा छान्नुपर्छ। अन्यथा सरकार र ती दलहरूलाई जनताले दलालका रूपमा बुझ्नेछन्। देशभक्त शक्तिहरूको प्रभाव र प्रतिरोध पनि बढ्नेछ। विराटनगर स्थित क्याम्पको भित्री सुरक्षा भारतीय फौजले गर्छ, बाहिरी सुरक्षामा नेपाल प्रहरी छन्। सो क्याम्प अध्ययन गर्न गएको विराटनगरको एउटा टोलीसँग सुरक्षामा खटिएका नेपाल प्रहरीका हवलदारले हातको पानीको बोतल मागेका थिए। सो टोलीले क्याम्पको सुरक्षामा छौ, पानी खान दिँदैन र भन्ने प्रश्न गर्दा ती हवलदारले पिसाब फेर्न त रोटपारी होटलमा जानुपर्छ, हामीलाई क्याम्पभित्र पस्न दिँदैन, पानी खान के दिन्थे भनेका थिए। ती नेपाली देशको सेवा गर्न घाम पानी धुलो धुवामा खट्नुपर्ने, पानी खान पनि नपाउने भएपछि किन सुरक्षा गर्नु त भन्दै फर्केका थिए। नेकपा मोरङले भारतीय क्याम्प हटाउन ध्यानाकर्षण गराएको 3 वर्षपछि 2075 वैशाख 3 गते त्यहाँ आक्रमण भएको समाचार सार्वजनिक भएको छ। कार्यालय पछाडि बहालमा बसेका प्रहरीका एकजना डीएसपी विस्फोट लगत्तै राति नै डेरा छाडेर परिवारसहित भागेका छन्। स्थानीय सञ्चार माध्यमले कार्यालय हटाउनका लागि दबाव बढ्दै गएको बताएका छन्। कतिपय स्थानीय पत्रपत्रिकाले त एमाले समेत क्याम्प हटाउने पक्षमा रहेको र ओली भ्रमणमा उक्त विषय उठेको बताएका छन्। वैशाख 3 गते उक्त कार्यालयमा आक्रमण भएपछि मोरङबाट प्रकाशित केही स्थानीय अखबारले ओलीले समकक्षी नरेन्द्र मोदीसँग उक्त क्याम्प हटाउन अनुरोध गरेको समाचार प्रकाशित गरेका थिए। घटना लगत्तै मोदीले नेपालका प्रधानमन्त्रीलाई फोन गरेर प्रक्रिया मिलाई क्याम्प हटाउँछु भनेकै थिए। यो कसले र किन गर्यो भन्ने प्रश्न चर्चामा छ।